हामी यो व्यास पराशर क्षेत्रमा छौँ। अहिले मादी गङ्गा र सेती गङ्गाको यो तटमा बसेर हामी निकै नै सुन्दर, निकै नै उल्लासमयमा हाम्रो गुरुहरू पनि भर्खरै स्नान गरेर यो शुक्ला माहेन्द्री स्नान गरेर निस्किनु भएको छ। हामी यही विषयमा हामी गुरुहरूसँग संक्षिप्त कुराकानी पनि गर्छौँ छोटो विषयमा। कहाँबाट आउनुभयो गुरुहरू? गुरु नारायणम नमस्कार।
नमो नारायण।
नमो नारायणम। यहाँ कहाँबाट यो व्यास पुण्यभूमिमा पाल्नुभयो र यो स्नान पनि गर्नुभयो भर्खरै, कस्तो अनुभव भइरहेछ त्यो बारेमा जानकारी गराउनु न।
हामीहरू कास्की जिल्ला पोखरादेखि आएका हौँ। हामीहरू चारजना आएका छौँ। आज विशेष गरी व्यास जयन्ती भएको हुनाले व्यास भूमिमा टेकौँ, व्यास भूमिको दर्शन गरौँ, स्नान गरौँ अनि जप गरौँ, श्रीमद् भागवत पाठ पढ्छौँ पनि हामी पराशर आश्रम अथवा गुफामा गएर हामी चारजना आएका हौँ। मौसमले पनि साथ दियो, स्नान पनि गरियो, सङ्गममा स्नान गरियो, आनन्द भयो।
कस्तो अनुभूति भयो हजुरलाई?
आनन्द अनुभव लागेको छ, असाध्यै रमणीय। लगभग पहिलोचोटि आएर यसरी स्नान गर्दैछौँ। रमणीय ठाउँ छ, द्वैपायन रहेछ। पक्कै यो त्यो पुराण आदिमा वर्णित द्वैपायनको ती शब्दसँग यो ठाउँको मेल पनि खाँदो रहेछ। हामी त्यही द्वीपमा सङ्गममा उभिएका छौँ र त्यही द्वीपको सङ्गममा हामीले स्नान पनि गऱ्यौँ।
हुन्छ, यहाँको परिचय दिनु न।
मेरो परिचय म पण्डित गोकर्ण बराल, पोखरा वार्ड नम्बर 14, छिनेडाँडा मेरो जन्मस्थान वासस्थान हो र हामीहरू चारजना गुरुहरू आएका छौँ।
हस् हस्। ए गुरु, हजुरलाई कस्तो लाग्यो यो व्यास पराशर क्षेत्र, यो कस्तो अनुभव गर्नुभयो त्यो बारेमा संक्षिप्त जानकारी गराउनु न।
हजुर, मलाई एकदमै रमाइलो लाग्यो, बडो आनन्द आयो। यहाँ चाहिँ जुन हामीले चाहिँ पुराणहरूमा पढ्न सुन्न पाउँथ्यौँ वेदव्यासजीको जन्मभूमि, आज विशेष गरेर वेदव्यासजीको जन्म जयन्ती र पूर्णिमा पनि भनेर भनिन्छ। वेदव्यासजी आदि गुरु पनि हुनुहुन्छ। त्यसकारण उहाँले चाहिँ अब यो हाम्रो शास्त्रमा रहेका एकदम क्लिष्ट यस्ता चाहिँ ज्ञानहरूलाई सरल तरिकाले, सहज तरिकाले सबै मनुष्यजनमा विस्तार गर्नको लागि उहाँले चाहिँ अहम भूमिका खेल्नुभएको छ। र उहाँ पक्कै पनि एउटा महान ऋषि हुनुहुन्छ वेदव्यासजी। र जहाँ चाहिँ हाम्रो यस्तो तपोभूमि, यस पवित्र भूमिमा उहाँले चाहिँ जन्म लिनुभएको, हाम्रो चाहिँ यो देश, हाम्रो यो भूमि, हाम्रो यो क्षेत्र अत्यन्तै पावन रहेको छ। र उहाँले चाहिँ ठुला ठुला पुराणहरू पनि रचना गर्नुभएको छ। एउटा वेदलाई चार भागमा विभाजन पनि गर्नुभएको छ। र यहाँ आएर चाहिँ यस्ता प्रकारले चाहिँ उहाँको स्मरण गर्न पाउँदा, स्नान गर्न पाउँदा अत्यन्तै आनन्द लागिरहेको छ।
हस्, धन्यवाद यहाँलाई। यहाँ हाम्रो अर्को गुरु हुनुहुन्छ, यहाँलाई कस्तो अनुभव लाग्यो, यहाँको परिचय सहित संक्षिप्त जानकारी गराइदिनु न।
जय श्री राधे सम्पूर्णलाई। मेरो नाम दिवाकर पौडेल। हामी कास्की पोखरादेखि हामी चारजना गुरुहरू भएर भगवान् वेदव्यासको जन्मस्थली यस पवित्र स्थलमा स्नानको लागि र जप पाठको लागि भनेर आएका हौँ। अहिले भर्खरै हामी यो सेती र मादीको सङ्गम स्थलमा परम पवित्र स्थलमा हामी स्नान गऱ्यौँ, जप गऱ्यौँ। त्यसपछि हामी केही क्षण पछाडि भागवतको पनि हामी पाठ अध्ययन गर्नेछौँ। यहाँ आएर अत्यन्तै आनन्दको अनुभूति भएको छ। यस स्थलमा हामी म पहिलोपटक आएको हुँ। धेरै हामीले पुराणहरूमा सुनेको, पढेको कुरा हो। द्वैपायन क्षेत्र, यो द्वीप क्षेत्र, यो द्वीपमा जुन हामी स्थान अहिले बसिरहेका छौँ, यो सेती र मादीको सङ्गम बिचको स्थल यो द्वीप, यहीँ बसेर भगवान् वेदव्यासले पनि विभिन्न पुराणहरूको रचना गर्नुभयो, वेदलाई विभाजन गर्नुभयो, व्यास रूपमा हामीले चिन्दछौँ कृष्ण द्वैपायन भनेर। यो अत्यन्तै आनन्द अनुभूति भएको छ आज यस क्षेत्रमा आएर स्नान अनि यो दर्शन गर्न पाउँदाखेरि हामीलाई अत्यन्तै आनन्द अनुभूति।
हस्, धन्यवाद। हाम्रो गुरु हुनुहुन्छ, उहाँसँग पनि संक्षिप्त।
हजुर, नारायणम, म गणेश प्रसाद उपाध्याय र यस पुण्यभूमिमा म पनि पहिलोपल्टि आएको हो। यस वेदव्यास धाम यस क्षेत्रमा हाम्रो नेपाल भूमिमा भगवान् वेदव्यासजीले चाहिँ तपस्या गरेर हामी पनि धन्य भएका छौँ, जसलाई नेपाललाई यस वेदव्यासको पुण्यभूमि भनेर जानिएको छ। र यस भूमिमा हामी जति पनि रहेका छौँ उहाँहरू त अति नै पवित्र पावन हुनुहुन्छ र हामी पनि हाम्रो अहोभाग्य। र आजको दिन मिति नै लेखिएको रहेछ, अरू अरू यस बारेमा गुरुहरूले बताइसक्नु भएको छ। त्यही भएर हामी पनि यस पुण्यमा पुण्य प्राप्त गर्न र आज केही भागवतको पाठ गरौँ र सबै गुरुहरू मिलेर यस स्नान गरौँ भनेर आएका हौँ। र हामीले पनि स्नान यही सङ्गममा स्नान गरियो र भगवत कृपा सबैलाई प्राप्त हुनेछ भन्दै।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँबाट आएर यसरी आफ्ना अमूल्य वाणीहरू राखिदिनु भयो, यसका लागि म एकदमै धन्यवाद पनि दिन चाहन्छु यहाँहरूलाई। हस्, धन्यवाद। ल, हामीले भर्खरै चारजना गुरुहरूबाट यो कुरा लिइसकेका छौँ र व्यास पराशर पुण्य पावन भूमि कस्तो भूमि हो र यहाँबाटको कृष्ण द्वैपायन अर्थात् भगवान् कृष्णको 28औं अवतारको रूपमा कृष्ण द्वैपायनको रूपमा यस क्षेत्रमा चाहिँ जन्म भएको यो मादी र सेतीको सङ्गम स्थल हामी दृश्यमा देखाइरहेका छौँ र यो हामी निकै नै सुन्दर नगरी पनि हो। यो एउटा हामी देखाइरहेका छौँ, निकै नै सुन्दर छ। सेती नदी र मादी नदीको यो दिव्य नगरी हामी देखाइरहेका थियौँ। तनहुँ जलविद्युत आयोजना पनि हो, माथि बन्दैछ र यो जलविद्युत आयोजना बनेपछि हिउँदको समयमा चाहिँ यो सेती नदी चाहिँ धेरै सानो हुन्छ। यहाँ चाहिँ जलाशययुक्त आयोजना पनि निर्माण हुने क्रममा छ र यो नगरीमा भर्खरै ब्राह्मण देवहरू गुरुहरूले स्नान गर्नुभयो। हामी देखाइरहेको छु म यहाँहरूलाई। यो स्थानमा चाहिँ स्नान गर्नुभयो उहाँहरूले। मैले अलिकति अगाडि चाहिँ देखाउन पाइनँ उहाँहरूलाई, त्यो देखाउन पाइनँ। त्यस कारणले निकै नै सुन्दर यो दिव्य नगरी यो यहाँ पनि आउनुहोस् भन्न चाहन्छु। र यो आज गुरु पूर्णिमा भगवान् वेदव्यासको असीम कृपाले भिडियो पनि खिच्न पाइएको छ। आज दिव्य कृपा हो यो परमात्माको, यो भगवान् वेदव्यासको दिव्य कृपा भयो आज र यो भिडियो पनि बनाउन पाएँ, यहाँहरूले हेर्नुभयो, त्यसका लागि निकै नै धन्यवाद दिन पनि चाहन्छु। र यो हामी अकेला इन्डियामा अकेला र के नदी भने जस्तो यो दुई थरी रङको पानी यहाँ पनि देख्न सक्छौँ हामी। यो मादीको नदीको पानी दृश्यमा देख्न सक्छौँ, छुट्टै प्रकारको छ। यता सेती नदीको पानी छुट्टै प्रकारको छ। शुक्ला माहेन्द्री सङ्गम भन्छ। शुक्ला भनेको सेती, माहेन्द्री भनेको मादी, त्यसको सङ्गममा निकै नै दिव्य नगरी हो यो, हामी दृश्यमा देखाइरहेका छौँ। हस्, धन्यवाद। यहाँहरूले हेरिदिनु भयो यो भिडियो, गुरुहरूसँग वार्तालाप भयो आज गुरु पूर्णिमा व्यास अवतरण दिवसको दिनमा यहाँहरूलाई देखाउन पायो, त्यसका लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु। नमस्कार। जय व्यास, जय पराशर। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। ल, व्यासको यही बाणीसहित म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।